जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabahil Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। आजै सम्पर्क राखौँ। हाम्रो नम्बर 9811588584। Let's visit today. Free IELTS class, free Korean language class.
नेपालमा बिजनेस गर्ने तर कसरी गर्ने, के के कुरामा ध्यान दिनुपर्छ। सबैलाई कम्पनी सुरुवात गर्न मजा आउँछ, तर त्यो कम्पनीलाई टिकाउन हम्मै पर्छ, स्टाफ पाल्न हम्मै पर्छ, ब्याङ्कको ब्याज तिर्न हम्मै पर्छ। कालान्तरमा एक दुई वर्षपछि कम्पनी बन्द हुन्छ, किनकि तपाईँले कुनै रिसर्च नै नगरिकन बिजनेस स्टार्ट गर्नुभएको थियो र केही लसमा तपाईँको बिजनेस स्टप भयो। नेपालको परिवेशमा मैले देखेँ र भोगेका, विशेष गरी विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपालमा केही बिजनेस व्यवसाय गर्नुहुन्छ, एक दुई वर्षमा उहाँहरू टाट पल्टिनुहुन्छ र फेरि विदेश गएका कथाहरू मसँग थुप्रै छन्। त्यस कारणले गर्दा एटलिस्ट बिजनेस सुरुवात गर्नुभन्दा अगाडि तपाईँहरूलाई केही टिप्सहरू मिलोस् भन्ने हेतुले यो भिडियो बनाउँदैछु। Watch this video till the end. नमस्ते, my name is Basanta Nepal. पैसा र लगानी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ, जुन हरेक शनिबार प्रसारण हुने गर्दछ। पैसा र लगानी कार्यक्रम, यहाँ हामी जस्ट पैसा अनि लगानी, यसका क्षेत्रहरू, कसरी पैसा कमाउने, कसरी माथि उठ्ने, कसरी धन कमाउने विषयमा मात्रै छलफल गर्छौँ है। त्यस कारणले गर्दा च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी निरन्तर भिडियोहरू बनाउँछौँ साथीहरू है। लागौँ विषयवस्तुतिर। एक नम्बरमा जागिर खाने या कम्पनी सुरु गर्ने, पहिलो नम्बरमा यो डिसिजन लिनु पर्यो। नेपालमा विशेष गरी विदेशबाट फर्किने दाजुभाइ तथा दिदीबहिनीहरू मेरो युट्युब च्यानलमा धेरै भएको हुनाले उहाँहरूलाई अलिकति आधार मानेर मैले कार्यक्रम बनाउने गर्छु है। कुनै पनि कार्यक्रम मेरो वैदेशिक रोजगारमा कार्यरत नेपालीहरू र रिटर्नीहरूप्रति अलिकति फोकस हुन्छ, किनकि फँसेका तनावमा रहेका तपाईँ हामी नै हौ, मिडल क्लासका मान्छे है, विनोद चौधरीको फ्यामिली होइन हामी। सो थोरै पैसा डुब्यो भने पनि माथि उठ्न धेरै हम्मे पर्छ, यो कुरा मलाई राम्ररी थाहा छ। अब विदेशमा काम गरिरहेको अवस्थामा जागिर छोडेर नेपाल आएर केही बिजनेस गर्ने या जागिर खाने भन्ने सवालमा यहाँहरूको आन्सर एकदमै क्लियर हुन्छ, बिजनेस गर्ने। जागिर तपाईँ हामीले खान सक्दैनौँ। 20-25 हजारको जागिरले तपाईँ हामीलाई केही पनि त्यो आँखै लाग्दैन है। त्योभन्दा बरु विदेश नै जान मन पराउँछौँ र वास्तवमा हो पनि, साथीहरू। अब नेपालमा आएर जागिर खान यो एकदमै कठिन छ। मैले पनि जागिर खान सकिनँ है, अब कसैको कन्ट्रोलमा काम गर्न सकिँदैन नेपालमा 20-25 हजारमा। रिटर्नहरूको अवस्था यो छ, विदेशबाट फर्केर आइसकेपछिको समस्या यो छ। अब गर्नु त बिजनेस नै गर्ने, तर के गर्ने त? अब पहिलो नम्बरमा साथीहरू तपाईँहरूले के कुरामा ध्यान दिनु पर्यो भने बिजनेस सुरुवात गर्नुभन्दा अगाडि एक नम्बरमा तपाईँले केमा लगानी गर्ने त, के क्षेत्रको बिजनेस गर्ने, त्यो क्षेत्रहरू मजाले रिसर्च गर्ने बानीको विकास गर्नु पर्यो। अन्धाधुन्द रूपमा पैसा लगानी गरेर हुँदैन, डिप रूपमा एनालाइसिस गर्नु पर्यो। म डुबेको छु 20-30 लाख रुपियाँ, हावातालमा लगानी गर्नाले 20-30 लाख रुपियाँ चोक्लोमै डुबेको छु। Yes, I am telling the truth. त्यही भएर मैले यो अनुभवकै आधारमा भिडियो बनाएको हो, न त त्यत्तिकै मैले यो बोलेको छैन नि फेरि है। मैले भोगेको छु, देखेको छु, आफ्नैले चाहिँ लस खाएको छु नि त, मलाई थाहा छ। So I want to save you, I want to give you some suggestion है। सो एक नम्बरमा लगानीका क्षेत्रहरू के के हुन् त्यो फाइन्ड आउट गर्नु पर्यो। जस्तै लगानीका क्षेत्रहरूमा तपाईँले कपडा पसल, रेस्टुरेन्ट खोल्ने, एउटा कफी सप खोल्ने, कुनै फ्याक्ट्री खोल्ने, टेलर खोल्ने होइन, अनि डेरी पसल खोल्ने, अनि बाख्रा पालन गर्ने, गाई पालन गर्ने, जे पनि हुनसक्छ नि त। अनि अनलाइनमा सामानहरू अर्डर गर्ने, सुपर मार्केट खोल्ने, यो गर्ने ऊ गर्ने छन् नि होइन। त्यो क्षेत्रहरू एकदम रिसर्च गरेर मात्रै तपाईँहरूले अगाडि बढ्नु होला है। र यही भिडियोमा मेरो टिप्स छ, प्लिज तपाईँहरूले अहिले यो जुन सुपर मार्केटहरू खोल्ने अनि किराना पसलहरू खोल्ने र कपडाहरू पसल खोल्ने, sorry, don't start this type of business, नगर्नु होला। यो लामो समय टिक्दो रहेनछ।
50-60% बिजनेस गर्ने साथीहरूको गुनासो छ, भाडा तिर्न हम्मे छ है। यो पछि छलफल गर्छु म। अर्को कुरा रेन्ट हेर्नु होला, कुन ठाउँमा गर्दै हुनुहुन्छ। रेन्टले सबैभन्दा बढी प्रभाव पार्छ, सबैभन्दा बढी डुबाउने रेन्टले। तपाईँको कमाइको जुन नाफा हुन्छ त्यो नाफाले पनि रेन्ट तिर्न नपुगेर त्यो माइनसमा गएका हुन्छन्। सो रेन्ट अलवेज सस्तो हेर्नु होला, सस्तो हेर्नु होला है, सस्तो रेन्ट हेर्नु होला। सो रेन्ट एकदमै इम्पोर्टेन्ट छ है। सो रेन्ट यसमा कम्प्रोमाइज नगर्नुहोस्, ए त्यत्तिकै हुन्छ भनेर एग्रिमेन्टमा साइन नगर्नुहोस्। What to sell, के बेच्ने त निर्णय गर्नुहोस्। मैले अहिले भनिसकेँ, कपडा बेच्ने कि अथवा तपाईँले आफ्नो दिमाग युज गरेर पनि राम्रो बिजनेस गर्न सक्नुहुन्छ हैन। अब खाना बेच्ने कि के बेच्ने हो त्यो फाइन्ड आउट गर्नु होला र त्यो सामान कहाँबाट ल्याउने हो, त्यहाँ पाइन्छ कि पाइँदैन, ल्याउनको लागि कति झन्झट छ। जस्तै इन्डियाबाट सामान ल्याउँदै हुनुहुन्छ भने प्रक्रियाहरू के के हुन् स्टडी गर्नु पर्यो नि। अरूको भरमा काम नगर्नुहोस् है, अरूको भरमा काम नगर्नुहोस्। Start from your side only and get the deep knowledge while starting any type of business. आफैले स्टडी गर्नुहोस्। नेपालमा त यो अरूको भरमा काम गर्ने प्रवृत्ति एकदमै त्याग्नुपर्छ। तपाईँ हामीले कामै छैन, 100% डुबाएरै छोड्दा रहेछन्। So make sure you have all the knowledge है, तपाईँसँग सबै नलेज हुनुपर्छ। सो कहाँबाट सामान ल्याउने, कतिको झन्झटिलो छ राम्रोसँग बुझ्नु होला र कहाँ कहाँ बेच्ने, कसलाई बेच्ने, कस्ता खालका ग्राहक हुन् फाइन्ड आउट गर्नुहोस् है। त्यो तपाईँको जिम्मा, सामान कसलाई बेच्ने र कहाँ बेच्ने प्लिज हैन। जस्तै काठमाडौँमा उत्पादित सामान अन्य जिल्लामा बेच्ने या यही चोकमा बेच्ने या चाहिँ नेपाल अधिराज्यभरि डेलिभरी गर्ने, एउटा बनाउनुहोस् एउटा खाका है। अर्को इम्पोर्टेन्ट कुरा गर्दैछु साथीहरू, ब्याकअप मनीको। यस, ब्याकअप मनी तपाईँसँग 10 लाख छ भने don't start the business, don't start the business. 10 lakh रुपियाँले नेपालमा अहिले जस्ट 2-4 वर्षमा त्यो सकिँदो रहेछ, त्यो सकिँदो रहेछ। हो, सही भन्दैछु मैले है। त्यस कारणले गर्दाखेरि अब तपाईँको जस्तै 10 लाख रुपियाँ छ भने 10 लाख रुपियाँ लगानी गर्नु भने सकियो त नि। केले खाने, केले बाँच्ने, गाह्रो छैन। सो ब्याकअप मनी तपाईँले राख्नु पर्ने हुन्छ। 50% 20 लाख रुपियाँ छ भने 10 लाख लगानी गरेर बिजनेस गर्नुहोस्, 10 लाख रुपियाँ ब्याकअप राख्नुहोस्, 2-4 वर्षलाई फेक्छ यसले है, अनि मात्रै बिजनेस चल्छ। र अर्को नेक्स्ट तपाईँलाई मेरो टिप्स, अलवेज तपाईँको टाइम लाग्छ भन्ने कुरा सोचिदिनु होला। आजको आजै पैसा कमाइँदैन यहाँ, आजको आजै पैसा कमाइँदैन, 2-4 वर्ष लाग्न सक्छ, कम्तीमा नि 5 वर्ष लाग्न सक्छ तपाईँको कम्पनी मुनाफामा जानको लागि। त्यतिन्जेलसम्म तपाईँले 5 वर्षका लागि म टिक्न सक्छु, मैले यो कम्पनीलाई मेहनत गरेर माथि पुर्याउँछु, मेरो सामानहरू धेरै बिक्री हुन्छ, मैले ग्राहकहरू बनाउँछु भनेर अगाडि बढ्नुभयो भने सक्सेस हुन्छ। नत्र नेक्स्ट इयर तपाईँलाई मुनाफा आर्जन चाहिन्छ भने सरी अहिले बिजनेसतिर नसोच्नुहोस् मेरो सल्लाह।